हेलो मेरो साथीहरू, नमस्ते अनि स्वागत छ है त तपाईँहरूलाई आजको एउटा नयाँ भिडियोमा। सो साथीहरू, धेरै दिनको ग्यापपछि चाहिँ एउटा भिडियो बनाउँदैछु है। सो आज चाहिँ सोनाम लोसार, ह्याप्पी सोनाम लोसार परेको छ है। जति पनि मेरा सोनाम लोसार मनाउनु हुने साथीहरूलाई चाहिँ ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। र आज चाहिँ हाम्रो एउटा सानो प्रोग्राम छ है। अब सोनाम लोसारको दिन अब एउटा सानो प्रोग्राम गरौँ भनेर चाहिँ अब हामी चाहिँ अब अलिकति खाने रमाइलो गर्ने भन्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ मैले अब यहाँ घरमा अब टक्क लगाएर खसीको मासु होइन टक्क बनाउँछु है। त्यसपछि अनि हामी गएर चाहिँ चट्ट अब साथीहरू चार पाँचजना बसेर चट्ट खाने प्रोग्राम हुँदैछ। त्यसैले चाहिँ म अहिले यहाँ अब मेरो चाहिँ अब यहाँ प्याजको कटिङ भइसकेको छ है। अब अदुवा सदुवाहरू काट्दैछु। सो अब स्टे ट्युन, हेर्दै जानु होला है, कसरी पकाउने, पकाएको भिडियो पनि बनाउने छु। अनि गएर केटाहरूसँग खाएको रमाइलो गरेर सब भिडियो हाल्नेछु। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त साथीहरू। अब मासु बनाउनुभन्दा अगाडि टक्क लगाएर पहिला सुरु चाहिँ होइन ब्ल्याक कफी खाइदिउँ। ब्ल्याक कफी खानलाई चाहिँ अब हामीले टक्क चिनी होइन पानी, चिनी पानी उमाल्छु अनि टक्क कफी हाल्छु। कफी हालेर अनि टक्क खाने है साथीहरू। सो पेटलाई अलिकति तातो पनि त गर्नु पऱ्यो नि होइन साथीहरू, पेटलाई हल्का तातो गर्नु पऱ्यो। अनि कफी बिहान खानाले चाहिँ होइन, ब्ल्याक कफी खानाले चाहिँ हल्का शरीरमा इनर्जी पनि आउँछ होइन, टक्क अनि काम गर्न पनि सजिलो हुन्छ कि साथीहरू। टक्क कफी खाने, त्यसपछि चाहिँ आफ्नो कामलाई कन्टिन्यू दिने। अब यहाँ सबै मैले रेडी गर्दैछु। अब सबै रेडी भएपछि टक्क बनाउने प्रोसेसतिर अगाडि लाग्नेछु। सो फाइनल साथीहरू है, अब खसीको मासु पकाउन अझै रेडी भइसकेको छ होइन। अब मेरो यहाँ कफी सफी पनि रेडी भइसकेको छु, कफी सफी पनि खाँदैछु। अब हामीलाई चाहिने भनेको चाहिँ खसी मासु पकाउनलाई अब मासु भइहाल्यो होइन। यो मासु लगभग लगभग 2.5 किलो 2 किलो जति होला। त्यहाँबाट गोलभेडा छ लगभग आधा किलोभन्दा बढी, प्याज पनि आधा किलोभन्दा बढी छ होइन। अनि यो मसला भइहाल्यो यो पुरै होइन। अब यसमा सबै मिक्स भएको यो अब गरम मसला भयो। यसमा चाहिँ अदुवा, जिरा अनि लसुन छ है, यसलाई पेस्ट गर्नुपर्छ। अनि मैले अब कुकर बसालिसकेको छु। टक्क लगाएर सिम्पल नर्मल तरिकाको दामी बनाउने सोचमा छु आज होइन। अनि अब केटाहरूले अहिलेसम्म खाएको छैन मैले बनाएको, कस्तो बनाउँछ के बनाउँछ भन्ने कुरा तिनीहरूलाई थाहा छैन। आज अब तिनीहरूको अब रिभ्यू पनि लिनुपर्छ, हेरौँ सकेसम्म दामी बनाउने प्रोसेस गर्नेछु। सो अब चाहिँ यो जिरा अदुवाहरूलाई चाहिँ ग्राइन्डरमा स्याहार ग्राइन्ड हानिदिउँ होइन, टक्क लगाएर अनि पकाउन सुरु गरौँ है त। सो पकाएको भिडियो पनि हेर्दै गर्नु होला है त। सो फाइनली साथीहरू, अब तेल तातिसकेको छ होइन। अब त्यही हो, तेल पनि अब कति आफूले कति चाहिन्छ त्यति राख्ने। अनि एज युजल हामीले चाहिँ अब मैले चाहिँ यो हाम्रो यो सबै गरम मसला यसलाई चाहिँ हल्का फ्राई गरिदिने तेलमा होइन, मजाले यसलाई चट्ट हल्का फ्राई गरिदिने। यसले चाहिँ एकदम मिठो बास्ना दिन्छ कि। यो हालेपछि होइन टक्कै तपाईँहरूले अनि प्याजलाई पनि सट्ट लगाएर हालिदिनु होला होइन। प्याजलाई पनि टक्क एज युजल फ्राई गर्ने। पहिला सुरु प्याज फ्राई गरेर चाहिँ होइन हल्का ब्राउन ब्राउन कलर निकाल्ने कि प्याजलाई। अब टक्क हामी पहिले प्याजलाई हल्का ब्राउन ब्राउन कलर हुन दिन्छौँ। सो साथीहरू है, अब प्याज यतिको ब्राउन ब्राउन भइसकेपछि चाहिँ होइन टक्क लाएर यसमा चाहिँ अब हामीले मासु एड गरिदिन्छौँ होइन। अनि मासु एड गरेर मजाले फ्राई गर्छौँ एकछिन है। सो अब मैले चाहिँ प्याज यतिको धेरै किन हालेको भनेदेखि चाहिँ होइन, जति प्याज अलि धेरै हाल्यो त्यति नै ग्रेभीमा अलिकति थिकनेस पनि आउँछ होइन, अनि एकदम स्वाद पनि आउँछ क्या, दामी हुन्छ है। सो त्यसैले चाहिँ मैले अब प्याज अलि धेरै हालेँ। अब यो मासु हाल्नलाई यहाँ एक्लै अब अलिकति गाह्रो छ, मजाले बिस्तारै पनाउले हाल्नु पऱ्यो होइन, हातैले हालिदिन्छु है त साथीहरू। मजाले टक्क मासु एड गरिदिने यसलाई। अब यहाँ मासुलाई मजाले फ्राई गर्नुपर्छ एकछिन, मजाले फ्राई गरेर मासु हालेर। जस केटाहरू भाग्यमानी नै रहेछ, सोमकाजीले बनाएको खसीको मासु खान पायो कि केटाहरूले आज। बन्नु चाहिँ खतरै बन्छ, मलाई थाहा छ है। यो मजाले अब मासुलाई एड गरेपछि अनि टक्क लगाएर बिस्तारै फ्राई गर्दै चलाउनुपर्छ यसको।
टक्क मासु पनि मैले चट्ट एड गरिदिइसकेँ होइन। अब एकछिन होस्, किनभने यो टक्क एक अहिले चलाइहाल्यो भने ठ्याक्क टाँसिन्छ कि, अनि त्यही भएर एकैछिनमा चलाउनुपर्छ। अब हात सात पखालौँ आफू चाहिँ। धेरै दिनपछि भिडियो बनाइरहेको छु है, यसो माया गरिदिनु होला। अब खास त रेगुलर हाल्नुपर्ने हो, अब त्यस्तै अब काम विशेषले गर्दाखेरि पनि हाल्न पाइएन। ठिक छ, अब भ्याएसम्म हालिरहने छु। यस्तो यस्तो ओकेजनहरू मौकाहरू आएको बेलामा चाहिँ टक्क हाल्ने छु। अब हाम्रो मासु एड भइसक्यो है। अब मासुलाई मजाले फ्राई गर्छु, हेर्दै गर्नु होला त तपाईँहरूलाई अहिले म देखाइहाल्छु। अनि साथीहरू होइन, अब यतिको हालिसकेपछि चाहिँ हामीले होइन टक्क नुन हालिदिने के, नुन चट्ट लगाएर हालिदिने होइन। नुन हालिसकेपछि के हुन्छ भने होइन, तपाईँको नुनले चाहिँ होइन मासुहरूलाई चाहिँ होइन एकदम मजाले गलाउने काम गर्छ के चाँडै। यसमा जति पनि भएको पानीहरू होइन यताउति सब सोसेर निकाल्छ। सो नुन एड गरेँ होइन, नुन एड गरेर अब लगभग लगभग यसलाई 5-10 मिनट मजाले फ्राई गर्छौँ। अनि त्यसपछि अरू अरू मरमसलाहरू अब के के हाल्नुपर्छ, गोलभेडाहरू होइन, अब यताउति अग्रम बग्रम हुन्छ नि, सब हालेर चाहिँ मजाले अनि अर्को 5-10 मिनट भुटेर चाहिँ 2-3-4 सिटी मजाले हालेपछि त खतरा बन्छ। हेर्दै गर्नु न, देखाउँछु है तपाईँहरूलाई। सो फाइनली साथीहरू हाम्रो मटन चाहिँ हेऱ्यो न रेडी भइसकेको छ है। ल हेर्नुहोस्, आम्मामा, हट, यस्तो दामी बास्ना आइरहेछ है, यस्तो दामी बनाइदिएछु है। आहा, दामी भएछ है मटन चाहिँ। अब यसलाई मजाले खानुपर्छ। यस्तो दामी भएछ है मटन, यस्तो टेस्टी देखेछ है। हेर्नु त साथीहरू ल। सो अब हामी यसलाई टक्क लान्छौँ होइन, त्यसपछि मजाले तिन चारजना साथीभाइ बसेर इन्जोय गर्छौँ है त साथीहरू। सो फाइनली साथीहरू हाम्रो मटन चाहिँ यस्तो बवाल भएछ होइन, यस्तो दामी भएछ। ल अब हामी उता लगेर यसलाई मजाले खान्छौँ है त। उता गएर पनि भिडियो बनाउनु छ है। सो सोनाम ल्होसारको सबैजनालाई चाहिँ एकदम हार्दिक मङ्गलमय शुभकामना छ है। र पत्रकार सर एकचोटि यो ग्रेभी चप्प चाखौँ त। कस्तो? कस्तो छ भन्नु नि यार। हँ? कस्तो छ? हँ? के भएछ? के भएछ भन्नु नि यार। के भएछ भन्ने, मिठो छैन? झिटो। कस्तो छ? मिठो छैन?
प्रेसर छ भने प्रेसर बढाइदिने काम गर्ने। लाइभ हो क्या?
सो हाम्रो पत्रकारजीलाई चाहिँ होइन ग्रेभी अलिक मिठो लागेन छ है। मैले चाहिँ यस्तो दामी बनाएर लिएर आएको थिएँ यार, कस्तो मिठो नलागेको कि तपाईँलाई यार, फेरि यार। फालिदिनु। सो फाइनल साथीहरू हाम्रो चाहिँ होइन टक्क आज अब सोनाम ल्होसार अनि हल्का फुल्का यसो खाइदिउँ भनेर चाहिँ अब चट्ट बनिसकेको छ। अब यो चाहिँ मेरो लागि होइन। एक घुड्को त खानु पर्यो।
सो फाइनली साथीहरू हाम्रो चाहिँ आजको सोनाम ल्होसारको कार्यक्रम चाहिँ सकियो है। त्यसपछि चाहिँ म अब यहाँ हाम्रो पसलमा आइरहेको छु। अब यो पसलको भ्यू पनि तपाईँहरूलाई कुनै दिन म पसलको भिडियो पनि बनाएर देखाउनेछु। सो स्टे ट्युन, हेर्दै गर्नु होला, भिडियोलाई माया गरिदिनु होला। यति भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल है त साथीहरू।